प्रकृतिले पनि कति राम्रो राम्रो ठाउँहरू, यति सुन्दर ठाउँहरू सृजना गर्नुभएको छ। हाम्रो नेपालको अधिकांश भूभागहरू यति रमणीय ठाउँहरू छ प्राकृतिक हिसाबले, जुन बयान गर्नै सकिँदैन है। म यो पछाडि जुन यो ठाउँ देखिराख्नु भएको छ, यो ठाउँको अगाडि ठिक्क उभिएको छु माथि डाँडामा। यो टारको नाम हो रुपाटार। यो चाहिँ कहाँनिर पर्छ त भन्दाखेरि ठ्याक्क तपाईँको यहाँ पर लेगुवा बजार छ। लेगुवा बजारको नाम त धेरैले सुन्नु नै भएको होला। लेगुवा बजारदेखि ठ्याक्क ओर आएपछि हाम्रो माङमाया खोला छ। अनि माङमाया खोला तरेर ठ्याक्क आएपछि चाहिँ यहाँ डाँडामा चाहिँ हामी यति रमाइलो यो ठाउँ चाहिँ देखिन्छ है। यहाँ पारिपट्टि देख्नुहुन्छ यो अरुण नदी बगिरहेछ। माथिबाट चाहिँ सङ्खुवासभा हुँदै यो अरुण नदी आएको छ। हामी त्यही रुट हुँदै आउनुपर्छ। अनि ठ्याक्क त्यसको बगरमा चाहिँ यति राम्रो सुन्दर गाउँ छ, रुपाटार भन्छ यो गाउँलाई चाहिँ। बस्तीहरू त खासै यहाँ त्यति छैन, दुई चारवटा घरहरू देखिन्छ है। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ हरियाली खेत, साह्रै राम्रो खेत छ। अब मङ्सिर पनि लाग्न आँटिसकेको छ। मङ्सिरमा चाहिँ अब धान पाकेर चाहिँ पहेँलो देखिन्छ, साह्रै राम्रो देखिन्छ। यहाँ यो खोला भनेको चाहिँ माङमाया खोला हो है। यो माङमाया पुल पनि छ एउटा मोटरेबल पुल, त्यहाँबाट चाहिँ बग्दै झरेर चाहिँ ठ्याक्क यो तल अरुण नदीमा मिसिन्छ। कस्तो राम्रो धान छ भने यहाँनिर धान त त्यसै राम्रो छ, त्योभन्दा पनि राम्रो चाहिँ यो ठाउँ राम्रो छ क्या। ठ्याक्क यहाँ यो डाँडा छ एउटा यहाँनिर। यो पारिपट्टि यसलाई जितपुर डाँडा भन्छ क्या र, म कन्फ्युज भएँ है। यति राम्रो डाँडा देखिन्छ। यो चाहिँ हाम्रो सडक खण्ड हो। यहाँ हाम्रो यो चाहिँ भोजपुर, लेगुवा अनि तपाईँको चाहिँ धरानसम्म जाने सडक खण्ड हो। ठ्याक्क यो डाँडाबाट चाहिँ यति राम्रो यो भ्यू देखिन्छ यहाँबाट। अब यो बाटो हिँड्ने धेरैजनाले त यो भ्यूलाई चाहिँ छुटाउनै हुन्न होला, बुझिसक्नु भएको छ, चिन्नु नै भएको छ। साह्रै राम्रो ठाउँ छ। लगभग सबैजना चाहिँ यात्राको क्रममा चाहिँ यहाँ झरेर चाहिँ एकचोटि यो हेर्नुहुन्छ। र यो ठाउँमा नआउनुभएका हजुरहरू सम्पूर्णले पनि यो ठाउँ चाहिँ हेरेर रमाइलो चाहिँ मान्नुहुनेछ भन्ने मैले आशा लिएको छु, किनभने यो ठाउँ मलाई चाहिँ साह्रै मनपर्छ। यो चाहिँ हाम्रो धनकुटा जिल्लामा पर्छ है। धनकुटाको यो पाखरीबास नगरपालिकामा पर्छ क्यार यो। पारिपट्टि ठ्याक्क अरुण यस्तो आनन्दले बगिरहेको छ होइन। यो डाँडामा चाहिँ बस्दाखेरि छुट्टै आनन्द हुन्छ। यहाँ हावा सिरिरिरी चल्छ, एकदम शीतलो हावा। यो ठाउँ अब एकदम गर्मी ठाउँ हो, एकदम धेरै गर्मी हुन्छ यहाँ बर्खाको सिजनमा चाहिँ। यो डाँडामा आएपछि चाहिँ यहाँ यो अरुणको मिठो चाहिँ आवाज आउँछ, खोला बगिरहेको, अरुण बगिरहेको आवाज छुट्टै मिठास सुनिन्छ। अनि हावाहरू सिरिरिरी चलिरहेको, वरिपरि यो हरियाली वन जङ्गल, अनि सबभन्दा राम्रो त यो वरिपरिको जुन पहाडहरू छ, यो पहाड चाहिँ साह्रै राम्रो देखिन्छ यहाँबाट। हाम्रो नेपाल भनेकै पहाडै पहाडको देश भएको हुनाले गर्दाखेरि यो पहाडहरू देख्दाखेरि चाहिँ छुट्टै एउटा गर्व अनि मजा आनन्दको चाहिँ एउटा अनुभूति हुन्छ जो कोहीलाई सबैलाई। यो ठाउँ आउनु हुँदाखेरि तपाईँ लेगुवाबाट लगभग 2 किलोमिटर मात्र पर आएपछि यो डाँडामा ठ्याक्क बसेर यो भ्यू चाहिँ हेर्न नछुटाउनु होला। तपाईँ रोडबाट चाहिँ विचार नगरिकन स्वाट्टै गइहाल्नु भयो भने चाहिँ यो नदेख्न पनि सक्नुहुन्छ, किनभने यो डाँडाबाट झट्टै चाहिँ देखिँदैन। तर डाँडामा बसेर थोरै तपाईँ डिलमा आएपछि चाहिँ यो मजाको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। साह्रै लोभलाग्दो चाहिँ भ्यू छ यहाँबाट यो देखिने जुन दृश्य साह्रै आनन्दको छ। हजुरहरू पनि आएर एकचोटि यो हेर्नुहोला है त। हस्, thank you.